नमस्कार, एचटिसी मिडियामा यहाँलाई स्वागत छ। आज हामीसँग बिजनेस कुराकानीको लागि हाइटेक भिजनबाट राधिका म्याम र राजवीर सर हुनुहुन्छ। उहाँहरूसँग पछिल्लो समय भइराखेको बिजनेसको विषयमा कुराकानी गर्दैछौँ। हाइटेक भिजनले पछिल्लो समय एकदम राम्रो व्यापार गरिराखेको छ। सामाजिक सञ्जाल र अनलाइनमा यसको अलिक धेरै चर्चा छ। नेपालमा पहिलो पटक यसले किस्ताबन्दी सेवा पनि दिइराखेको छ। यही विषयमा आज हामीले कुराकानी गर्नेछौँ। नमस्कार, स्वागत छ यहाँहरूलाई।
नमस्ते।
बिजनेस कस्तो हुँदैछ, कसरी चलिराखेको छ पछिल्लो समय?
अहिलेको समय भनेको अब खासै बिजनेस चाहिँ अलि डाउनै छ, तपाईँको सिजन पनि होइन खासै चाहिँ। अब दसैँ तिहार जस्तो माहौल अलिकति छैन अहिले चाहिँ। अनि त्यसले गर्दाखेरि पहिला हेरेर अलिकति कम छ, तर बिजनेस राम्रो चलिरहेको छ।
किस्ताबन्दीमा नेपालमै पहिलो पटक होला सायद यहाँहरूले सेवा
हजुर, पहिलो हाइटेक भिजन प्रालीमै पहिलो हो।
यो कसरी आयो यो आइडिया?
यो आइडिया चाहिँ कस्तो भने खासमा चाहिँ निम्नवर्गीय र मध्यमवर्गीय स्तरको ग्राहकलाई चाहिँ मध्यनजर गरेर, जस्तै अब आफ्नो घरको लागि सामान चाहिरहेको हुन्छ होइन, अन्त त सबै क्यास टु क्यासै किन्नुपर्छ र किस्तामा दियो भने त उहाँहरूलाई केही अलिकति सहज होस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो फ्यामिली फ्यामिली बसेर अनि प्लानिङ गरेर चाहिँ खोलेको बिजनेस हो यो चाहिँ।
के के सामानहरू बेचिरहनु भएको छ किस्ताबन्दीमा?
हाम्रोमा खासमा इलेक्ट्रोनिक र फर्निचर प्लस अहिले ग्रिल छ अनि सोफा। त्यसमा चाहिँ तपाईँको फर्निचर आफ्नो घरको लागि चाहिने ए टु जेड सामान पाइन्छ। अनि इलेक्ट्रोनिक अनि प्लस किचन वेयरको सामानहरू, टोटल्ली घरमा चाहिने चाहिँ 90% सामान चाहिँ हामीले बेचिरहेको छौँ।
यो सेवा कसरी लिन सकिन्छ?
यो सेवा अब पहिलो कुरा चाहिँ हाइटेक भिजन प्राली किस्ताबन्दी सेवा हो। किस्तामा लिन सकियो। किस्तामा जरुरत हुनेहरूको लागि चाहिँ अब 40% डाउन पेमेन्ट गरेर लिन पाइयो। त्यसमा तपाईँको प्रोसेस हाम्रो केही छैन, क्रेडिट कार्ड पनि चाहिँदैन। हाइटेक भिजनले बिना क्रेडिट कार्डमा नै किस्ताबन्दीमा उपलब्ध गराइरहेको छ अहिले।
जोखिम हुन्छ नि?
जोखिम त छ, छन चाहिँ।
त्यसलाई चाहिँ कसरी म्यानेज गर्नु भएको छ?
यसमा चाहिँ कस्तो हुन्छ भने अब अन्त किस्तामा पाउने भनेको क्रेडिट कार्डमा हो होइन। हामीले चाहिँ बिना क्रेडिट कार्डमा दिँदाखेरि अब एउटा ब्याङ्कको चेक लिन्छौँ, त्यसमा नागरिकताको फोटोकपी र फोटो अनि साक्षी, एउटा साक्षीको पनि नागरिकताको फोटोकपी र फोटो यसरी लिएर चाहिँ हामीले किस्तामा दिइरहेछौँ। जोखिम नहुने हो भने त त्यो बिजनेसै भएन। अनि त्यो जोखिमलाई चाहिँ हामीले वहन गर्न सकेनौँ भने सफलता नै मिलेन। अब अलिअलि जोखिम त आउँछ नै छ।
पछिल्लो समय हाइटेक भिजन अनलाइनमा अलिक राम्रो व्यापार गरिराखेको छ। हाइटेक भिजनले चर्चा परिचर्चा यसको धेरै छ, धेरै हुनुहुन्छ तपाईँहरूका समर्थक। कसरी भइरहेछ यतातिर व्यापार?
अहिले चाहिँ तपाईँको नेपालमा धेरै बिजनेस भनेको अनलाइन नै हो। हाम्रो मात्रै होइन, सबैको तपाईँको कपडा पसलको पनि अनलाइन बिजनेस छ होइन। नेपालभरि सेवा सुविधा दिनलाई सजिलो भएको छ भने हाम्रो पनि हाइटेक भिजन प्रालीको अहिले बिजनेस भनेको 75% चाहिँ हाम्रो अनलाइन नै हो। त्यसमा चाहिँ हाम्रो अब पहिलो कुरो टिकटक होइन, अनि फेसबुक, युट्युब छ, इन्स्टाग्राम। यसमा चाहिँ अब हामीले प्रत्येक नयाँ नयाँ सामानहरूको भिडियो पोस्ट गर्छौँ। त्यसपछि भिडियो हेरेर अनि उहाँले अब टाढा टाढाबाट नै अर्डर गर्नुहुन्छ। मेन भने अहिले अनलाइनले चाहिँ यो सामाजिक सञ्जालमा हामीले जब पोस्ट भएपछि अनि भिडियो मार्फत नै उहाँले चाहिँ अर्डर गर्नुहुन्छ। बिजनेस अहिले अनलाइन नै भन्नुपर्छ।
कतिको सहज हुँदो रहेछ यो अनलाइनमा बिजनेस गर्नलाई?
सहज खासै धेरै त होइन, तर कस्तो भने विश्वास हो होइन। जो ग्राहकले हामीलाई विश्वास गर्नुहुन्छ भने हामीले पनि त्यही अनुसार विश्वास गरेर उहाँलाई देखाएको सामान पठाउनु पर्यो। अनि हाम्रोमा चाहिँ कस्तो हुन्छ भने इलेक्ट्रोनिक र फर्निचर भयो नि त, त्यसमा चाहिँ अब क्वालिटी देखा जस्तो नहुने भन्ने चाहिँ हुँदैन। जो अब कपडाहरूमा धेरै कम्प्लेन आउँछ नि त अनलाइन अर्डर गर्दाखेरि, हाम्रो त्यो भित्र चाहिँ पर्दैन। जस्तै हामीले एउटा ग्यास चुल्हा देखायो भने त्यही चुल्हा पठाउने हो, एउटा कुकर देखायो भने त्यही कुकर पठाउने हो। त्यसमा एउटा क्वालिटी देखाएर क्वालिटी त्यस्तो रहन्छ भने त्यो चाहिँ सम्भव।
अनलाइन व्यापार गर्दा ग्राहकहरूबाट गुनासो कतिको आउँछ, कसरी व्यवस्थापन गर्नुहुन्छ त्यो गुनासोलाई?
गुनासो आउँछ। त्यसमा चाहिँ कस्तो हुन्छ भने अब कुनै बेलामा चाहिँ कम्पनीबाट आएको सामानहरू होइन, हामीले जो भिडियोमा पोस्ट गरेका हुन्छौँ, जस्तै एउटा टिफिनको कुरा गरौँ, टिफिन अब भिडियोमा देखाउँदा ठुलो देख्यो तर रियलमा हेर्दा सानो रहेछ भने त्यो चाहिँ अब त्यसमा त हामीले जुन देखाएको हो त्यही नै पठाउने हो। त्यस्तो कुराहरू हुन्छ। अब फर्निचर आइटमहरूमा चाहिँ अब प्रायः त्यस्तो कम्प्लेन चाहिँ हुँदैन।
प्रायः जसो अनलाइनमा एउटा सामान राख्ने होइन, त्यसपछि त्यही अनुसार ग्राहकहरूले चाहिँ त्यसलाई अर्डर गर्नुहुन्छ, त्यसपछि फेरि किनिसक्दा चाहिँ एकदम धेरै गुनासो चाहिँ हामीले सामाजिक सञ्जालतिर पनि यत्रतत्र चाहिँ भेटाइराखेका हुन्छौँ। अनलाइनमा अर्डर गरेको सामान कमसल हुन्छ भन्ने किसिमका गुनासोहरू के छ यसको?
हजुर, त्यो भित्र चाहिँ हामी कमै पर्छौँ यसमा चाहिँ, किनभने अब त्यसमा चाहिँ हामीले अब जे देखाउँछौँ त्यही पठाउँछौँ होइन। अनलाइनमा अर्डर गरेको सामानहरू, अब फर्निचर भन्नुहुन्छ भने हाम्रो आफ्नै कारखाना छ, बलियो भरपर्दो हुन पर्यो, बरु कस्टमा अलिकति बढी होस् होइन। मार्केटमा तपाईँको अहिले मार्केट त कम्पिटिसन छ होइन, रेटहरू हालिराखेको हुन्छ यति त्यति मेरोमा यति भनेर, तर हामीले त्यसरी गर्दैनौँ। तर सामान जे हुन्छ मजबुत बलियो सामान हुनु पर्यो, त्यो चाहिँ हामीले विश्वास दिलाइरहेछौँ र विश्वास पनि गर्नुहुन्छ।
ग्राहकको सन्तुष्टि नै यहाँहरूको चाहना।
सफलता, हाम्रो सफलता नै त्यही हो।
ए, तपाईँहरूले बिजनेस चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ? पार्टनरसिप हो या सिङ्गल कसरी गरिरहनु भएको छ?
हाम्रो यसमा पार्टनरसिप चाहिँ छैन होइन। खासमा हाम्रो यो बिजनेस भनेको चाहिँ हाम्रो फ्यामिली बिजनेस हो होइन।
गजबको
एकदमै राम्रोसँग हामीले एकदमै फ्यामिलीसँग चाहिँ सल्लाह सुझाव गरेर चाहिँ हामीले यो बिजनेसलाई अगाडि बढाइरहेको छौँ होइन।
हो। सानो सानो कुरा पनि फ्यामिलीमा छलफल हुन्छ हो।
एकदमै एकदमै राम्रोसँग हुन्छ। हामी एकअर्कामा धेरै विश्वास गर्छौँ र भन्छन्, सुनेको धेरै छ अरूको, तर त्यस्तोमा चाहिँ हाम्रो चाहिँ फ्यामिलीमा छैन होइन।
भनिन्छ बिजनेसमा चाहिँ फ्यामिलीलाई इन्भल्भ नगर्नु भनिन्छ होइन।
हजुर हजुर,
यो फ्यामिलीसँग बिजनेस गर्दा त्यस्तो साह्रो गाह्रो केही हजुरलाई महसुस भएको छ कि छैन?
त्यस्तो छैन, हामीसँग त्यस्तो छैन। लगभग हाम्रो 74 सालदेखि स्थापित भएको हो होइन, र आजको दिनसम्म लगभग सातौँ वार्षिक उत्सव पनि मनाइसकेका छौँ हामीले, तर अहिलेसम्म भएको छैन। र अहिलेसम्म नभएको हिसाबले अब आउने केही दिनहरू केही समय पनि नहोला भन्ने चाहिँ हामीलाई एकदम कन्फिडेन्ट र विश्वास छ।
राधिका म्यामतर्फै आउन चाहेँ म।
हजुर
हजुर,
अहिले धेरै जना महिलाहरू चाहिँ खुलेर आउनुहुन्न बाहिर, यो हाम्रो सामाजिक स्ट्रक्चर नै त्यसरी बनिराखेको छ कि यहाँ चाहिँ टिकटकमा आएर सामानहरू बेचिरहनु भएको छ, फेसबुकमा पनि त्यस्तै भिडियोहरू यहाँका हामीले हेर्न पाउँछौँ।
हजुर, त्यसै। हजुर,
यो गर्न गाह्रो हुँदो रहेछ कि सहज
त्यसमा चाहिँ के हुन्छ भने अब सोच्यो भने चाहिँ यो गाह्रो नै हो, तर आफ्नो फ्यामिलीको सपोर्ट भयो भने यो गाह्रो छैन।
हो?
जस्तै मैले सिङ्गल गरेको भए चाहिँ मलाई गाह्रो हुन्थ्यो होला, किनभने मेरो त हस्बेन्ड हुनुहुन्छ नि त, उहाँको साथ छ अनि अरू पुरा फ्यामिलीको सपोर्ट छ, यसमा मलाई गाह्रो चाहिँ छैन।
हो, कतिपय महिलाहरू चाहिँ यो बिजनेसमा खुल्न सक्नुहुन्न होइन, उहाँहरूलाई के छ यहाँको सन्देश?
हजुर, सक्नु। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब जस्तै अवसर भनेको एकचोटि आउने हो होइन, मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भन्छ नि। मैले पनि अहिलेको यो अवसर गुमाएको भए त अब मेरो उमेर पनि बढ्दै जान्थ्यो, अब मेरो गर्ने सक्ने बेला पनि हुन्थेन नि त। त्यस्तै उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हजुरले त्यस्तो मौका पाउनु भएको छ भने होइन, घरको काम पनि हामीले हेर्नुपर्छ होइन, तर गृहिणी नै हो, घरको काम मात्रै गर्नुपर्छ भन्ने छैन। हामीले समय भएसम्म आफ्नो क्षमताले धानेसम्म चाहिँ
तपाईँले घरको काम गर्दै यो यता बिजनेसलाई पनि कसरी ह्यान्डल गरिरहनु भएको छ?
एकदमै त्यो त म त अब कस्तो भने अब बिजनेस पनि हेर्छु होइन, बिहान उठेर बच्चाहरूलाई रेडी गर्नु पर्यो।
हो, कति हुनुहुन्छ बच्चा यहाँहरूको? ए, दुईवटा बच्चा।
दुईटा बच्चा छ हाम्रो। हजुर सर,
दुईटा छ
ए, विवाह भएको कति भयो राजवीरजी?
हाम्रो। लगभग भयो सर 10 वर्ष जति भयो होइन।
ए, अलिअलि हामी पर्सनल कुरा पनि गर्छौँ राजवीरजी
10 वर्ष भयो।
हजुर,
है। लभ म्यारिज कि एरेन्ज म्यारिज?
हाम्रो लभ म्यारेजै हो।
ए, कति वर्षको लभ?
लभ भन्नाले कस्तो भन्दाखेरि धेरै वर्षै भयो है, 2
2 वर्ष।
ए, 2 वर्ष।
वर्षदेखि,
ए, त्यति बेला
धेरै।
तर
हजुरहरू कति सालमा विवाह गर्नुभयो?
हाम्रो 73 साल।
73 सालमा भनिसकेपछि।
72मा हो, 72मा बिहे भयो
ए बिहे भएको 72मा, छोरी 73।
ए
अनि छोरी 73मा जन्मेको।
ए, सामाजिक सञ्जाल मार्फत लभ परेको कि त्यो चिठी आदान प्रदान गर्ने जमाना हो?
हाम्रो यस्तो त्यस्तो होइन सर, त्यस्तै चिठी आदान प्रदान त्यस्तै जमाना पनि थियो, साथसाथै त्यस्तै फेसबुक पनि आउनु चाहिँ आएको थियो होइन।
ए,
तर त्यो माध्यमबाट नभइकन सानो हुँदादेखि नै मैले मन पराउँथेँ जे होस्, तर थाहा चाहिँ थिएन।
कसरी भयो भेटघाट चिनजान चाहिँ हजुरहरूको कसरी भयो?
हाम्रो एकै ठाउँमा हो, हाम्रो घर गाउँ
घर?
गाउँ चाहिँ एउटै हो।
एकै ठाउँमा हो।
ए हजुर।
सानैदेखि नै मैले मन पराउँथेँ। अब छुटेपछि त्यत्तिकै टाढा भयो, फेरि पछि भेटेपछि अनि मैले चाहिँ भन्दाखेरि चाहिँ छुट्यो
छुट्न चाहिँ के गरेर छुट्नु पर्यो?
यस्तो
भन्नाले
ए
छुट्यो भनेर हामी के अरे मन पराउने अनि कुरा भएर छुट्या चाहिँ होइन।
ए
अनि उहाँ चाहिँ मभन्दा धेरै नै एजेड भइसक्थ्यो।
त्यस्तो चाहिँ होइन भन्नाले
ए
अनि त्यसमा चाहिँ कस्तो भने उहाँले चाहिँ मलाई याद गरेछ, मलाई चाहिँ फेरि उहाँ भइसक्थ्यो भने यादै थिएन।
ए
थिएन।
अनि पछि एकचोटि म 11 पढ्दाखेरि मात्रै भेट्दा चाहिँ अनि गाउँकै मान्छे हो भनेर थाहा भएको मात्रै हो।
ए, त्यसपछि त्यो माया प्रेमको त्यो सम्बन्ध चाहिँ अगाडि बढ्यो।
फेरि दोहोऱ्यो। हजुर,
प्रेम प्रस्ताव चाहिँ पहिले राधिका म्यामले राख्नुभयो कि राजवीर सरले?
राखेको होला, होइन?
होइन, हजुरले राख्छ, मैले होइन।
अझैसम्म पनि त्यो विषयमा विवाद छ कि क्या हो राजवीर चाहिँ?
छैन, छैन, त्यस्तो विवाद छैन।
छैन है?
तर प्रस्ताव मैले नै राखेको थिएँ पहिलो सुरुमा।
ए, कलेजमा देख्नुभयो?
कलेजमा देखेको होइन, जस्तो कि म पनि पहिला वैदेशिक रोजगार थिएँ, 4 वर्ष बसेर आएको थिएँ त्यस्तो।
ए ए हजुर, कुन देश बस्नु भयो?
दुबई।
ए, दुबई 4 वर्ष बसेर नेपाल फर्किनुभयो, राधिकाजीलाई भेट्नुभयो, उहाँसँग प्रेम गर्नुभयो, त्यसपछि बिजनेस सुरु गर्नुभयो, अहिले यो उचाइमा पुग्नु भएको छ,
हजुर। होइन।
होइन,
यो होइन?
होइन, अझै बाँकी छ,
अझै बाँकी छ।
ए,
कहानी त अझ धेरै नै छ होइन।
भनेको सङ्घर्षहरू धेरै गर्नुभयो यहाँहरूले।
सङ्घर्षहरू धेरै भन्दाखेरि प्रेम प्रस्ताव राखेपछि म फेरि गएँ, गएपछि भूकम्प आएपछि फेरि म आएको थिएँ।
ए,
वैशाखमा आएर, वैशाखमा भूकम्प गयो, असारमा आएर फेरि हामीले बिहे नै
2072 सालमा।
असारमा
गऱ्यौँ।
ए हजुर,
अनि त्यसपछि अनि फेरि हामीले
प्रेम चाहिँ कतिबाट सुरु भयो, कति सालबाट सुरु भयो?
प्रेम चाहिँ 70 सालदेखि हो।
70।
ए, 70 सालबाट प्रेम सुरु भयो, 72मा चाहिँ त्यो हजुरहरूको प्रेमले चाहिँ सफलता प्राप्त गर्यो।
हजुर। हजुर।
त्यसपछि हजुरहरूको म्यारिज चाहिँ इन्टरकास्ट कि?
हाम्रो इन्टरकास्ट नै। हजुर हजुर।
इन्टरकास्ट नै हो है। यो कसरी सम्भव भयो इन्टरकास्ट म्यारिज? यो हाम्रो समाजमा अलिक गाह्रो विषय मानिन्छ यसलाई।
गाह्रो त यस्तो धेरै गाह्रो विषय नै थियो, तर कस्तो भन्दाखेरि भन्छ नि एउटा केटीले चाहे एकछिन होइन कि त्यस्तै केटाले चाहे वर्ष दिन भने जस्तै जस्तै उनीले चाहेर नै भएको हो यसमा है।
हो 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 हो। के के सङ्घर्ष गर्नु पर्यो राधिका म्यामजी यो इन्टरकास्ट म्यारिज गर्नुको लागि?
यसमा अब सङ्घर्ष र कुराहरू भने त त्यो गरेर साध्य नै छैन होइन।
साध्यै छैन है।
किनभने अब हाम्रो समाज जति नै विकसित भए पनि होइन, आफ्नो घर आफ्नो रीतिथिति मान्ने चलन अझै पनि छ। अनि त्योभित्र चाहिँ हामीले नै भोगिरहेछौँ भन्नु पर्यो।
दुईवटै परिवारले स्वीकार गर्नुभएको हो अहिले पछिल्लो समय?
छैन,
अझै गर्नु भएको छैन।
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 ए, भनिसकेपछि हजुरहरूको विवाह गरेको लगभग एक दशक पुग्न लागिसक्यो, अझै पनि
10 वर्ष, एक दशक
दशक पुग्न लाग्यो।
स्वीकार गरिसक्नु भएको छैन। कतिको गाह्रो लाग्दो रहेछ राधिकाजी?
लाग्छ नि गाह्रो त। कस्तो हुन्छ भने अब यो अब आफ्नो भाग्य भनौँ, त्यति बेला आफूले होइन, फेरि कर जबरजस्तीमा नि होइन, अनि मैले लभ म्यारेजै हो गरेको चाहिँ गाह्रो चाहिँ लाग्छ। तर सम्झिँदा कस्तो हुन्छ भने समय किन चाहिँ हुँदैन, अनि भुल्न पनि पर्दो रहेछ भनेर अलिकति मन कठोर बनाउँछु अनि भुल्छु भुल्न चाहिँ।
ए, अलिक भावुक हुनुभएको छ यहाँ यो म्यारेजको कुराकानी गरिरहँदा चाहिँ होइन।
हजुर।
त्यो विवाह गरिसकेपछि कसरी ह्यान्डल गर्नुभयो यो इन्टरकास्ट म्यारिजलाई होइन? त्यो समाजमा अलिक पचाउन गाह्रो हुन्छ। राधिकाजीले यस विषयमा अलिक कुराकानी गर्नुहुन्छ जस्तो लाग्छ।
त्यो पचाउन गाह्रो अहिले पनि गाह्रै छ।
हो।
जस्तै 10 वर्ष भयो हाम्रो बिहे भएको होइन, अनि अहिलेसम्म माइती गएको छैन, अनि हाम्रो बोलचाल पनि छैन।
चाहिँ विवाहको कारणले है। ठिक छ, त्यो कुरा त धेरै दुखी हुनु पर्ने कुरा छैन, किनकि हजुरले उता माइतीतिर कुराकानी नभए पनि राजवीर
होइन, त्यो कस्तो भने कुरा
फेरि हजुर, फेरि यताबाट पनि हाम्रो जति पनि हुनुहुन्छ फ्यामिलीहरू टोटली रूपमा एकदमै सपोर्ट, एकदमै साथ, एकदम माया पनि दिइरहनु
जस्तो श्रीमान पाउनु भएको छ।
घरबाट त मलाई सपोर्ट छ, सबै कुरामा सपोर्ट छ।
भएको छ कि।
अनि तैपनि अब यस्तो घरको ठाउँमा घर हुनुहुन्छ, माइतीको ठाउँमा माइती
एकदमै।
हो हो हो।
हुनुहुन्छ नि त होइन।
जन्मेर हुर्केको ठाउँलाई अलि प्रिय लाग्छ महिलाहरूलाई भन्ने गरिन्छ, त्यो
लाग्छ
हजुर।
राधिकाजीलाई पनि लाग्दो होला। के के व्यवधानहरू सामना गर्नु पर्यो?
कुरै गरेर साथी होइन।
जति साध्य छ त्यति
कस्तो भने होइन, अब होइन
त्यो धेरै दुखी हुनु पर्दैन, अलिक रिल्याक्स तरिकाले राम्रो तरिकाले
छैन।
दुखी कस्तो भने आजको ताजै कुरा पनि होइन, अहिले कुरा निस्क्या भएर ताजा भएको मात्रै हो।
कुराकानी गरौँ।
तर मैले बिर्सनु त बिर्सिसकेँ, मनमा त छ, व्यवहारमा बिर्सेको देखाउनु पर्यो, यो त हाम्रो परिस्थिति नै हो।
यो इन्टरकास्ट म्यारेज गर्दा चाहिँ के के कस्ता कस्ता प्रकारका व्यवधानहरू सामना गर्नुपर्ने रहेछ राजवीरजी?
अब यसमा सावधान त खासै के गर्न परेको थियो है, अब खासै गर्न त परेको थिएन। जे होस् दुःख लाग्छ कि जस्तै कि अब कहिलेकाहीँ चाड मनाउँदा आफूसँगै भए पनि होइन, ऊ जानु नपाउँदा ऊ अलिकति एकदमै भावुक भएको हिसाबले देख्दाखेरि त्यति दुःख चाहिँ भइ हुन्छु म होइन। बाँकी त सावधान त खासै गर्न के नै परेन हामीलाई सजिलो सहजै भएको थियो।
विवाह गर्दाको सुरुमा चाहिँ कतिको गाह्रो भएको थियो? 1-2 महिना चाहिँ कसरी बिताउनु भयो राधिका चाहिँ?
यस्तो 1-2 महिना अब मेरो हिसाबले दुईटा पार्ट हुन्छ नि त।
हो
खुसीको पार्ट हेर्दा त अब भर्खर बिहे भएको रमाइलो पनि थियो, अनि दुःखको पार्ट हेर्दा चाहिँ अब याद आउँथ्यो नि त बुवा मुवाको।
हो हो।
अनि याद आउने, अनि कहिले जान पाउला जस्तो लाग्थ्यो कि।
त्यसपछि चाहिँ जानु पाउनु भएन।
त्यसपछि त पाएन।
गएकै छैन।
एकल फोन पनि गर्नु भएको छैन?
छैन छैन।
ए, त्यो के भनिन्छ भने साउको भन्दा ब्याजको माया धेरै हुन्छ भन्ने एक किसिमको उखान छ नेपालमा चाहिँ।
हजुर।
बच्चा बच्ची हुँदा पनि फोन आएन?
फोन आएको
छैन छैन छैन।
ए, फोन आएन। अलिक दुःख लाग्छ होला राधिकाजीलाई, होइन?
भित्र आएको छ कि तिमीलाई? छैन नि।
छैन त्यस्तो, अहिलेसम्म कल भएको छैन।
छैन।
ए, अनि त्यो विवाहपछिको कहानी सुरु गरौँला।
विवाहपछिको कहानी चाहिँ अब कस्तो भन्दाखेरि अब हामी आयौँ होइन, अनि यही हो, आएर चाहिँ अनि यही बिजनेस चाहिँ स्टार्ट गऱ्यौँ।
ए,
यसमा फ्यामिली पनि हुनुहुन्थ्यो, धेरै साथ सपोर्ट पनि गर्नुभयो होइन। त्यसरी नै अहिलेसम्म हामी अगाडि बढिरहेको छौँ। बाँकी हजुर।
72 सालमा विवाह गर्नुभयो, 74 सालबाट बिजनेस सुरु गर्नुभयो।
हजुर।
यो 2 वर्ष के के भयो राधिकाजी?
हजुर।
त्यसमा चाहिँ हामीले होटेल पनि गऱ्यौँ बिचमा चाहिँ, होटेल पनि थियो हाम्रो। अनि आफैले होटेल किनेर अनि होटेल गऱ्यौँ। होटेल गरेपछि बच्चा भएपछि चाहिँ अनि काम गर्न गाह्रो भयो। अनि हामीले होटेल बेचेर अनि फेरि बिजनेस सुरु गऱ्यो। त्यसमा चाहिँ अब
कसरी सहमत हुनुभयो राजीवजीसँग विवाह गर्नको लागि?
यस्तो हुँदो रहेछ, त्यो कुरा सम्झिँदा चाहिँ कस्तो हुन्छ भने अहिले अब त्यतिखेर उहाँले प्रस्ताव राख्छ, अनि मैले अझ भनेको हाम्रो चाहिँ अब ऊ बेलामा साउखलक भन्ने होइन।
हो, हो।
अनि मैले के भनेको थिएँ भने हाम्रो दिदीहरूले अहिलेसम्म कसैले यस्तो गरेको छैन होइन। अनि म सोचेर भन्छु भनेको थिएँ होइन, मैले त्यही भनेको थिएँ, म सोचेर भन्छु भनेको थिएँ। अनि पछि सोचेरै भने मैले डिसिजन पनि मैले सोचेरै दिएको। अनि अब बोल्दै गर्दाखेरि अब विदेश गएपछि पनि विदेशबाट फेरि कन्ट्याक्ट हुने, म्यासेज हुने, फोन हुने भयो। अनि त्यसपछि अब मनमा अलिकति हिम्मत आउँदो रहेछ कि त्यो उमेर नै त्यस्तै होला हुन चाहिँ होइन। मेरो हिसाबले मैले आफूले गरेको निर्णय मलाई सही भए पनि मेरो फ्यामिलीको लागि त त्यो गलत नै निर्णय हो होइन, अहिले पनि गलत नै हो।
हो, हो।
अनि त्यति बेला आफूलाई सही लाग्यो नि त। अनि मेरो फेरि मलाई अब म सानो बच्चा अरूले फकाएर पनि होइन, त्यतिखेर पनि म जब गर्थेँ एनजिओमा। अनि ठिक छ म यतिको भए त म अनि फेरि मलाई एउटा हिम्मत चाहिँ के मिलायो भन्दा होइन, म एनजिओमा काम गर्थेँ। अनि त्यति बेला चाहिँ मैले जातीय छुवाछुतको बारेमा काम गर्थेँ, स्कुल स्कुलमा गाउँ गाउँमा गएर काम गर्थेँ।
हो।
अनि मलाई त्योबाट नै अलिकति हिम्मत मिलायो कि, अनि ठिक छ मैले यो गर्छु भनेर अनि आफैले आफैले निर्णय गरेँ मैले।
यो अलिक दुःखको कुराकानी कोट्यायौँ क्यारे हामीले, अब रमाइलो कुराकानी गरौँ।
हजुर।
राजीवजी, के छन् रमाइला किस्सा यहाँहरूको प्रेममा? सुनाउन चाहेका त्यस्ता केही आजसम्म पनि सम्झिरहने केही छन् त्यस्ता राजीवजी? राधिका म्यामले भने पनि हुन्छ।
होइन, ठिक छ। मैले भन्न खोजेको चाहिँ कस्तो भन्दाखेरि प्रेम प्रस्ताव राखेको 15 दिन 20 दिनसम्म पनि म घरमै हुँदाखेरि पनि
त्यसो भएन।
एक्सेप्ट पनि गरिनन् यिनले।
ए हजुर।
जब म छुट्टीमा आएको थिएँ, आएपछिको 30 दिन जब जाने एक हप्ता थियो, त्यसपछि मात्रै यिनले चाहिँ ओके गरिन् कि, एक्सेप्ट गरिन् कि होइन।
ए हजुर।
त्यसपछि फेरि म गएर अनि फेरि आएर चाहिँ भयो। बाँकी हाम्रो त्यस्तो यादगार हुने कुराहरू भनेको धेरै छन्, तर अहिले जस्तै अब गरिरहेको कामले होइन, अब हुन्छ नि त, बालबच्चा पनि भए र व्यवसाय बिजनेसको हिसाबले एकदम व्यापारिक व्यवहारिक हिसाबले बिजी भएको कारणले चाहिँ खासै त्यस्तो यादहरू हुँदैन।
हो।
तर कुनै कुनै पलहरू चाहिँ आउँछन्, त्यो ती दिनका कुराहरू जुन हाँसेका थियौँ, बोलेका थियौँ होइन, हुन्छ नि त्यो एकदमै त्यस्तो कुराहरू चाहिँ याद पनि आउँछ, त्यो व्यवहारहरू त्यो सबै आउँछ, बेला बेलामा आइरहन्छ।
हो, हो। प्रेम सम्बन्धमा रहेको 2 वर्षको त्यो समयावधिमा राधिका म्यामलाई चाहिँ कहिल्यै भुल्न नसक्ने कुरा के छ?
त्यसमा चाहिँ कस्तो भने अब म त एउटा मेरो फ्यामिलीसँग छु नि त, अनि घरमा जाँदाखेरि अब मुवासँग हुन्छु।
हो।
अनि म चाहिँ धादिङ बेसीमै कोठामा बसेको थिएँ जब गर्ने बेलामा, अनि दिदीसँग बसेको थिएँ, अनि दिउँसो अफिस गएँ। अनि उहाँलाई चाहिँ मैले त्यो 5-5 मिनटमै फोन नउठे पनि कल गरिरहनु पर्थ्यो कि, मोबाइल डायल गर्थ्यो अनि छोडिदिने कि, त्यो चाहिँ गर्नै पर्ने क्या, म्यासेज नगरे नि त्यो 5-5 मिनटमै कल गरेर छोडिराखिदिने अब दुबईमा।
ए हजुर। ए।
अनि मैले यहाँबाट त अब ब्यालेन्स हुन्थेन नि त त्यति बेला त खासै।
हो।
अनि एकल फोन हुन्थ्यो भने नि 13-14 रुपियाँ कति काटिन्थ्यो। अनि उहाँले उठाइसक्दैन, मैले चाहिँ गरिरहनु पर्ने, त्यो 10 मिनट पुगेपछि फेरि उताबाट आइहाल्ने, किन फोन नगरेर भनेर 5 मिनटको फरक
तर गर्न चाहिँ गर्थेँ नि त्यस्तो त्यो। अचानक फेरि गर्दाखेरि मैले 14 रुपियाँ 20 रुपियाँ काट्ने नि, फेरि मैले उठाउनु चाहिँ उठाइदिन्थेँ, फेरि लोक चाहिँ गर्थेन, रिचार्ज गरेर कल गर्नु।
ए।
अनि कल चाहिँ मैले जति बिजी भयो नि, मिटिङमा हुन्छ अब कहिले होइन, अफिसमा मिटिङमा हुन्छ, कहिले प्रोग्राममा हुन्छ, त्यो कल चाहिँ डायल चाहिँ यतापट्टि साइडमा राखेर डायल गरिरहनु पर्ने, त्यो चाहिँ छैन, अहिले पनि बिर्सिनँ। अनि त्यतिखेर मेरो अफिसको साथीहरूले अझै पनि के भन्छ भने, अनि तैँले यस्तो गरेर लभ गरेको है भने त्यो फोन गरेदेखि उनीहरू छकित पर्थे, छक पर्ने।
ए। भनेपछि राजीवजीलाई उता ड्युटी जान पनि गाह्रो हुन्थ्यो कि क्या हो? ड्युटी गर्दै गर्दा पनि
ड्युटीमै भए पनि।
त्यस्तै।
राधिकाजीको यादले चाहिँ सताइरहने हुँदो रहेछ राजवीरजीलाई, होइन?
हजुर। हजुर।
म बिजनेसतिर फर्क्यौँ क्यारे, यति कुराकानी गऱ्यौँ, यता फेरि फर्क्यौँला।
हजुर,
राधिकाजी अलिक भावुक हुनु भएको छ यो विषयमा, राधिकाजीलाई अलिक बाहिर आउन पनि दियौँ।
हुन्छ।
अनि त्यो बिजनेसको कन्सेप्ट चाहिँ कसरी आयो? हजुर 4 वर्षसम्म चाहिँ विदेशमा जानुभयो, काम गर्नुभयो, फेरि फर्केर आएर चाहिँ त्यो प्रकारको बिजनेसको कन्सेप्ट चाहिँ कसरी आयो?
हजुर। अब यसमा कन्सेप्ट भन्नु चाहिँ खासमा भन्नुपर्दाखेरि त्यही हो, हाम्रो फ्यामिली हुनुहुन्थ्यो, फ्यामिली हुनुहुन्छ र यसमा चाहिँ खास कन्सेप्ट आएको भनेको चाहिँ मेरो भिनाजु हुनुहुन्छ होइन, उहाँबाट नै यो कन्सेप्ट लिएर चाहिँ हामीले चाहिँ बिजनेस सुरु गरेको हो।
उहाँको सपोर्ट छ धेरै यसमा
भिनाजु सपोर्ट छ धेरै, अब भनौँ न उहाँबाट नै चाहिँ धेरै सपोर्टहरू पनि छ र कन्सेप्ट यो बिजनेसको मेन भनेको उहाँ नै हुनुहुन्छ कि उहाँ सँगसँगै हामीले गर्दा गर्दै अहिलेसम्म हामी यहाँसम्म आइपुगेको छौँ।
धेरै राधिकाजी, नेपालको यो पछिल्लो समय बिजनेसमा मान्छेहरू टेकिन अलिक धेरै गाह्रो भइराखेको छ, होइन? यो चाहिँ 2070 साल पछि नै धेरै गाह्रो भइराखेको छ। ओभरअली हेर्दा चाहिँ नेपालमा त्यो धेरै बिजनेसमा मान्छेहरू टिकिराखेको हामीले देख्न सकिँदैन, होइन?
हजुर,
सुरुमा कतिको गाह्रो भयो बिजनेस गर्नको लागि?
यस्तो हुन्छ, स्टार्टिङ पिरियडमा त हामीलाई धेरै नै गाह्रो थियो होइन। अनि त्यति बेला अब सोसियल मिडिया पनि थिएन, 74 सालमा टिकटक खासै आएको थिएन, अब फेसबुक थियो, फेसबुकमा अहिले जस्तो रिल्स छ त्यति बेला रिल्स पनि थिएन, युट्युब खासै थिएन। अनि हामीले चाहिँ त्यति बेला मार्केटिङ गर्दै हुन्थ्यौँ है।
हो।
अनि के अरे
पहिला हामी हिँडेर मार्केटिङ गर्थ्यौँ, त्यो बेला त्यस्तै खासै थिएन,
खाता खोल्नलाई तपाईँको मार्केटिङ गर्दै हिँड्ने, हाइटेक बिजनेस छ, किस्तामा सामान दिइन्छ भन्दै हिँड्थ्यौँ, घर घरमै हिँड्थ्यौँ हामी।
ए हजुर, यो किस्ताबन्दीमा चाहिँ हजुरहरूले पहिलेबाटै सुरु गर्नुभयो?
अनि सुरुबाट नै
पहिलेबाटै फर्स्ट
ए भनेको
स्टार्टिङ,
सुरुबाटै।
74 सालबाटै सुरु गर्नुभयो।
हजुर,
हजुर, सुरुबाट नै।
ए क्या गजब है।
अनि त्यसमा चाहिँ घर घरमै भन्दै हिँड्ने। अब त्यसमा हामीले चाहिँ सहकारीको जस्तै खाता खोलिदिने, अनि दैनिक बचत गर्ने, त्यसमा स्टार राखेर होइन दैनिक बचत गर्ने। अब सामान लिइसक्नु भएकोमा त्यही पैसा कटाउने, कोहीले जम्मा गरिराख्नुहुन्थ्यो, पछि त्यही पैसा कटाएर चाहिँ सामान लिनुहुन्थ्यो। त्यसरी गर्दा गर्दै बिस्तारै अब टिकटक आयो, अनि फेसबुकमा रिल्समा त्यो गरेर चाहिँ अहिले हाम्रो भिडियो भाइरल हुन थालेको 3 वर्ष भयो। अनि अहिले त सहजै छ, हामीले सोरुमबाटै विज्ञापन गर्न सक्छौँ होइन।
नेपालमा यो बिजनेसमा स्थापित हुनका लागि चाहिँ धेरै सङ्घर्ष गर्नुपर्छ, होइन? यहाँहरूले कतिको सङ्घर्ष गर्नुभयो यो सुरुवातमा चाहिँ राधिकाजी?
हजुर, सङ्घर्षको त अब कुरा गरेर साध्य नै छैन होइन। यसमा चाहिँ हाम्रो 2074 सालको स्थापना भएको होइन। स्टार्टिङमा हामीले अब धेरै थोर लगानी गरेर सुरुवात गऱ्यौँ।
हो।
सुरुवात चाहिँ हामीले मलेखुबाट गरेको हो। मलेखुमै हामीले होटल गर्थ्यौँ, अनि होटल छोड्यौँ, अनि हामीले त्यहीँ बिजनेस सुरु गऱ्यौँ। अनि मलेखुमा बस्दाखेरि अब स्कोप एरिया अलिक कम छ मलेखुमा, तैपनि उता चनौदी यता गल्छीसम्म पनि हामीले गऱ्यौँ।
हो।
त्यो पछि चाहिँ अनि कोरोना आयो नि त नेपालमा, कोभिड आएपछि चाहिँ तपाईँको अब सबै घरबाट निस्किनै नपाउने, अब बिजनेस त झन् चान्सै छैन।
हो।
त्यसमा चाहिँ अब सटर बन्द गरेर हामी पनि कोठामा कोठामै भयो। अनि हाम्रो चाहिँ कस्तो भने किस्तामा जाने सामान सुरु सुरुमा अलिअलि मार्केट बनाएर दिएको सामानहरू, फ्रिज, वासिङ मेसिनहरू अब गाउँकोठामा पनि किस्ता पनि नउठ्ने होइन। जस्तै सटर भाडा पनि तिर्नु पर्यो
पैसा थिएन,
हो, हो, हो।
अनि रुम भाडा पनि तिर्नु पर्यो, अब कोठाभित्रै बसे पनि आफू पनि खानु पर्यो होइन, बच्चाहरूलाई पनि खुवाउनु पर्यो। अनि किस्ता उठ्नलाई अब कस्टमरलाई भन्ने बाटो पनि भएन ल हेर, किस्ता देऊ भन्न पायो त पाएन नि त, त्यो त अवस्था आफ्नो जस्तो छ अरूको पनि त्यस्तै हो होइन।
पाइएन। हो, हो।
त्यो अवस्थामा चाहिँ एकदमै गाह्रो भयो हामीलाई, के अरे कोरोना आउँदाखेरि चाहिँ। त्यतिखेर त अब बन्दै गर्नुपर्छ कि अब त हाम्रो बन्द हुन्छ कि भन्ने पनि लागिरहेको थियो हामीलाई। त्यो पछिको धेरै दुःखहरू छ त्यसमा चाहिँ हामीले अब मेहनत गरेर होइन धेरै थोर पैसाहरू बचाएर बिस्तारै बिस्तारै अब मलेखुमा चाहिँ एरिया कम भयो भनेर अनि हामीले फेरि
पैसा बचाउनु पनि कसरी, पैसै उठ्थेन, पैसा पनि बचाउनु भन्ने पनि कुरा भयो नि, पैसा पनि उठ्दै उठ्थेन होइन।
त्यति बेला अलिक सङ्घर्षको बाटो।
अब सबैलाई बाना पनि भयो होइन, धेरै पैसाहरू पनि फसेको थिएन लकडाउन भएपछि, कोरोना आएपछि।
काठमाडौँमा बिजनेस काठमाडौँमा त्यो कोरोनाको त्यो समयभन्दा पहिले गर्नुभएको हो कि पछि?
पछि आएर
पछि आएर गरेको हो, पछि आएर चाहिँ गर्नुभयो हो।
कोरोना पछि लगत्तै हो, पछि लगत्तै काठमाडौँ आयौँ। अनि अब
त्यहाँ उपाय नभएपछि यता आउनुभयो भने हाम्रो भिनाजु हुनुहुन्थ्यो, उहाँ आउनुभयो।
त्यहाँ बन्द भयो।
लकडाउन हुनुहुँदै आउनुभयो। अब त्यहाँको केही स्थिति परिस्थिति अब भनौँ न त्यस्तै माहौल हुँदा हुँदा पनि लकडाउन हुँदा हुँदै आउनुभयो। लास्ट लास्ट त्यस्तै लास्ट लास्टमा लकडाउनको अन्तिम अन्तिमतिरै आउनु भएर चाहिँ अनि उहाँले फेरि यहाँ नै काठमाडौँ यहीँ सामाखुसीमा स्टार्ट गर्नुभएको थियो।
लकडाउनको अन्तिम अन्तिमतिर आउनुभयो।
अनि त्यसपछिबाट फेरि अनि त्यसपछि के होला जस्तो भएको थियो, भएपछि फेरि
उहाँले यहाँ सुरु गर्नुभयो अनि हामीले मलेखुतिर फेरि लकडाउन बिस्तारै खुल्यो नि त, अनि त्यतातिरको बाँकी किस्ताहरू अलिअलि उठाउने गरेर पछि चाहिँ अनि फ्यामिली सबैजना मिलेर अब बन्द गरौँ बाहिरको चाहिँ होइन, बरु एक ठाउँमा मात्रै भ्यालीमा मात्रै चलाउँ भनेर अनि हामीले चाहिँ अनि
फेरि अनि गल्छी त्रिशुली नै खोल्यो नि, धेरै ठाउँमा खोलेको थियो पहिला।
त्यता बन्द गरेर फेरि अहिले चाहिँ पारिवारिक रूपमा नै तपाईँहरूले
सबै बन्द गरेर
सबै हामी
काठमाडौँको सामा ए तारकेश्वर।
यहीँ तारकेश्वर
सामाखुसी थियौँ स्टार्टमा, अब अहिले चाहिँ तारकेश्वरमा छ।
सोरुम चाहिँ तारकेश्वरमा छ।
त्यसपछि काठमाडौँमा सङ्घर्ष चाहिँ लकडाउन पछि सुरु भएर रहेछ क्यारे तपाईँहरूको। स्थापित हुनलाई के के गर्नुभयो ल, त्यतातिर लागौँ न त।
अब लकडाउन पछि पनि हाम्रो सोरुम चाहिँ थिएन, अफिस मात्रै थियो सामाखुसीमा। अनि फेरि काठमाडौँमा आएर नि हामीले मार्केटिङ त्यतिखेर पनि घर घरमै गएर गरेको, घर घरमै गएर मार्केटिङ गरेर अब जस्तै मलेखुमा त हाम्रो लोकल बजार थियो, फेस टु फेस चिनिया मान्छे हुन्थ्यो नि त। जस्तै यहाँ त अनि यहाँ चाहिँ कस्तो हुन्छ भने काठमाडौँमा त अब 77 जिल्लाको मान्छेहरू आएर बसेको हुन्छ प्रायः।
विश्वास गर्न पनि सजिलो।
फेरि सामान चाहिने भने रेन्टको मान्छेलाई, रेन्टमा बस्नेहरूलाई घरवालाहरूले चाहिँ किस्तामा दिने भने कतिले इन्कार पनि गरे, इग्नोर पनि गर्नुभयो होइन। त्यो क्षणहरू त अझै पनि बिर्सिन त सक्दैनौँ। अनि कतिले चाहिँ अब रुममा बस्नेहरूलाई आवश्यक पर्छ, त्यो अनुसार हामीले सिधै सुरु सुरुमा त आफूले विश्वास गर्न पनि अलिकति गाह्रो भयो। अनि त्यसमा चाहिँ अब धेरै गाह्रो भयो त्यो घर घरै गएर अनि हाम्रोमा यस्तो सामान पाइन्छ भनेर विज्ञापन गऱ्यौँ होइन, उहाँलाई धेरै कुराहरू बुझायौँ।
त्यसको लगायतै फेरि हामी एकैचोटि आइपुगेन नि त, काठमाडौँ आइपुगे होइन नि त। यहाँ त पहिला जुन स्टार्ट गर्नुभएको थियो भिनाजुले नै, भिनाजुले फेरि त्यो लगतै लकडाउन हुनुको साथसाथै आउनु भएर गर्नु भइसकेपछि यहाँ सबै बन्दोबस्त भइसकेपछि त्यस्तो यहाँ आएर त्यति हामीले मेहनतहरू त्यस्तो गर्न परेन। त्योभन्दा अगाडि हामी गल्छीमा थियौँ। अब साथसाथै हाम्रो भान्जी ज्वाइँको लागि पनि त्रिशुलीमा ब्रान्च खोलेको थियो, हामीलाई पनि खोलेको थियो। त्यहाँ पनि त्यस्तै त्यस्तै भएपछि त्यहाँको पनि त्यस्तै डुबान भयो होइन। त्यस्तै त्यस्तै भएपछि लास्टमा यहाँ जुन राम्रो सबै बन्दोबस्त गर्नु भइसकेपछि अनि मात्रै अनि हामी काठमाडौँ आएको।
ब्रान्चहरू चाहिँ हामीले सबै बन्द गऱ्यौँ। अनि अब अनि यहीँ काठमाडौँ मात्रै चलाउने भन्ने सल्लाह भएपछि अनि हामी काठमाडौँमा।
अब त स्थापित भइसक्यो भन्ने चाहिँ कहिलेबाट लाग्यो यहाँहरूलाई?
त्यो पछि त अब कस्तो भयो भने अलिकति लगानी पनि ऋण खोजेर हुन्छ कि होइन, ब्याङ्कबाट लोन निकाल्दा त्यति बेला त गाह्रो थियो, लोन पनि पाएनौँ।
अहिले
अनि पछि चाहिँ लोन पनि निकाल्यौँ अनि यताउता ऋण गरेर अलिकति ठुलो बिजनेस पनि बढ्दै गयो, लगानी पनि बढ्यो होइन। अनि त्यो अनुसार फेरि टिकटक पनि आयो। अनि टिकटक फेसबुकले गर्दाखेरि अब देशभरि हाइटेक भिजन भनेर चिनियो। त्यतिखेर त अब मलेखु गल्छी त्रिशुलीमा मात्रै सीमित थियो। पछि काठमाडौँमा आएर नि केही एरिया मात्रै थियो भने अहिले चाहिँ देश विदेशभरि छाइरहेको छ नि त।
बिचमा नेपाल सरकारले टिकटक पनि प्रतिबन्ध लगायो क्यारे, त्यति बेला कति असर पर्यो यहाँहरूलाई?
लगायो। त्यति बेला नि कस्तो भने हामीलाई असर पर्यो धेरै नै, हामीलाई मात्रै होइन अनलाइन बिजनेस गर्नेलाई धेरैलाई असर पर्यो।
हाम्रो त त्यो गल्छी त्रिशुली नभए त बनेपामा पनि थियो सर, बनेपामा पनि थियो। त्यहाँ पनि लगभगै त्यस्तै डुबेकै हो त्यसमा पनि।
धेरै त्यसमा नोक्सान भयो यहाँहरूलाई।
त्यसमा नि फसेको छ।
त्यो पनि नोक्सानै भयो।
अब हामी बिजनेस कुराकानीतर्फै लागौँ।
हजुर
यहाँहरूले के के सामान बेच्नुहुन्छ, कुन क्याटेगोरीको व्यापार हो यहाँको?
हजुर, हाम्रो चाहिँ कस्तो भन्छ भने हाइटेक भिजनले एउटा जेन्युन सामान नै बेच्ने हो होइन, लोकल ब्रान्डको सामानहरू हामीसँग छैन। जसले सामान चिन्नुहुन्छ उहाँले किन्नुहुन्छ। अनि त्यसमा चाहिँ फर्निचर आइटममा हाम्रो आफ्नै कारखाना छ, त्यसमा पनि बलियो राम्रो छ।
हाम्रो आफ्नै उत्पादन हो।
मार्केटमा जस्तो अहिले अब प्राइस हाल्ने अनि फेरि कस्तो छ भने कम्पिटिसन जमाना छ, अनलाइनमा एउटा रेट हालिदिने अर्को रेट हुन्छ, हाम्रो त्यो हुँदैन होइन, जे दिन्छौँ।
फर्निचरका सामानहरू बेच्नुहुन्छ, इलेक्ट्रिक सामान हो कि होइन?
हजुर, इलेक्ट्रोनिक नै हो।
ए
Electronic plus furniture plus grill, साथसाथै हाम्रो सोफा पनि हुन्छ होइन। सोफा चाहिँ हामीले बिचमा बनाउँदै जाँदा धेरै हाई क्वालिटी बन्छ, बजारमा धेरै कम्पिटिसन, त्यस कारणले अरूले सस्तोमा राख्दै हुन्छ है, हामीले त्यो राख्दा राख्दा त्यत्तिकै हुन्छ।
हाम्रो फेरि अब किस्तामा जाने सामान
त्यस कारणले हामीले चाहिँ सोफा चाहिँ हामीले अर्डर आएको हिसाबले म्यानेज गरेर बनाउने गरेको छौँ।
अनि किस्तामा जाने सामान अनि जस्तो पायो त्यही पनि भएन होइन, किस्ता पनि टाइममा उठ्नु पर्यो, बरु बलियो राम्रो दिने भनेर।
राजवीरजी, यो किस्ता उठाउन चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो त सर गाह्रै हुन्छ। कस्तो भन्दाखेरि कोही कस्तो हुन्छन् भने यत्तिकै टार्नु जस्तो पनि गर्छन् होइन। त्यसलाई फोकस गरिरहन पनि त सकिँदैन होइन। गरिरह्यो भने पनि अब दिन पनि दिन्छन्, गरिरहेन भने अब त्यसले चाहिँ कस्तो भन्दाखेरि त्यो मान्छे पछिको चाहिँ हुँदो रहेछ कि सर। सबै राम्रो भइदियो भए मलाई पनि यसो मार्केटमा भिग्न हामीलाई, मलाई भने हामीलाई होइन गाह्रो नभए त त्यसमा फेरि केही पाठहरू सिक्न भनौँ न, केही कुराहरू सिक्न बुझ्न पनि पाइन्थेन। कोही हुनुहुन्छ राम्रै हुनुहुन्छ, कोही चाहिँ अलिक गाह्रै गर्नुहुन्छ। जे होस् गाह्रै छ सर, किस्तामा उठाउनलाई लगभग गाह्रै छ।
त्यस्तो किस्ताबन्दीमा उठाउन नसकेको कुनै क्षण छ त्यो पैसा चाहिँ?
उठाउन नसकेको क्षणहरू भनेको छन् सर, छन त छ। अब तैपनि कोसिस गरिरहेको हुन्छ कोही अब।
कसरी डिलिङ गर्नुहुन्छ त्यस्ता मान्छेलाई?
थर्काउने कि अलिकति कराउने कि?
होइन, बोल्दै जाँदा त कोही कोहीसँग त धेरै डिस्कस पनि हुन्छ होइन।
हजुर।
फेरि हामी फेरि आफ्नो अफिसियली सिस्टमको हिसाबले बस्न पर्यो होइन। कतिपय त मुख छान्ने पनि हुन्छन् होइन। अब छन् धेरै थोरै भनेको सबै भन्ने पनि छैन र सबै नराम्रो भन्ने छैन, सबै राम्रो भन्ने छैन। त्यसमा लगभग हाम्रो चाहिँ कस्तो भन्दाखेरि 100%मा 25% जति चाहिँ अलिकति त्यस्तै छन्, जुन कि हामीले चाहिँ त्यस्तै भनौँ किस्ता उठाउन नसकेको होइन।
किस्ता उठाउन सकिँदैन।
अब लकडाउनको त यतिकै नै भइगयो हाम्रो, यो बाहेक अरू चारवटा ब्रान्चले त्यतिकै नै अब डुबेको होइन। तर अहिले यहाँ हामीले गर्दै आएको यो मेन यहाँ हेड अफिसबाट गर्दै जाँदाखेरि पनि लगभग छन् 25-30% त किस्ता एकदमै पेन्डिङ छ, उठ्नलाई अलिक गाह्रो नै छ।
अनलाइनमा यहाँहरूले व्यापार सुरु गर्नुभएको धेरै भयो होइन? सफलता प्राप्त गरेको भाइरल हुन लागेको चाहिँ 2-3 वर्ष भयो।
2-3 वर्ष। हजुर।
सुरुमा कस्तो थियो प्रतिक्रिया चाहिँ?
सुरु सुरुमा त यस्तो अब भिडियो हाल्दाखेरि खासै धेरै भिडियो पनि भाइरल हुन्थेन। नौलो सामान छ भने चाहिँ त्यो भिडियो जान्थ्यो। अनि सुरु सुरुमा त भाइरल हुँदा कस्तो खुसी लाग्थ्यो, 10,000 भ्युज आउँदा पनि एकदम खुसी लाग्थ्यो। अहिले अब मिलियन मिलियन गए पनि अहिले पनि खुसी लाग्छ लाग्न चाहिँ। अनि त्यसमा चाहिँ विश्वास पनि हुन्थेन नि त त्यसमा।
त्यतिखेर चाहिँ अलिक विश्वास हुने हुन्थेन, अब अहिले चाहिँ धेरै विश्वास छ कि, किनकि सबैतिर छाइसक्यो
ए अनलाइनमा।
अनि आजभन्दा अब 1.5 वर्ष 2 वर्ष अगाडि चाहिँ अनलाइनमा देखाएको सामान भर हुन्न, अब जो पाइले हामीले पनि त विश्वास गर्दैनौँ नि, हामीलाई चाहिँ गर्नुपर्छ भन्ने त छैन नि त।
नि त।
अनि त्यतिखेर चाहिँ खासै अनलाइन अर्डर आउँथेन। अनि अब भिडियो हेर्दै हेर्दै जाँदा जाँदा बल्ल अहिले चाहिँ तपाईँको म्याक्सिमम् धेरै विश्वास गर्नुहुन्छ हामीलाई।
यो टिकटकबाट यो अनलाइनबाट बिजनेस नहुँदो रहेछ, छोडौँ भन्ने लागेन भिडियो भाइरल नहुँदा?
त्यो त लाग्दैन।
ए लागेन।
कस्तो हुन्छ भने यो टिकटक आएपछि त तपाईँको अनलाइन नै हो नि त। हाम्रो त अनलाइन सेल्स नै 75% अनलाइन सेल्स नै हो। जो अनलाइन सोरुममै आउने पनि अनलाइन हेरेरै आउने हुनुहुन्छ क्या। हाम्रो तारकेश्वर आसपासको मान्छेलाई त्यहाँ हाइटेक भिजन छ भन्ने त्यति थाहा छैन, जो नेपालको कुना कुनामा भएको मान्छेलाई थाहा छ।
धेरैलाई थाहा छ।
डेलिभरी सुविधा कस्तो छ यहाँहरूको?
डेलिभरी चाहिँ हाम्रो भ्यालीभित्र चाहिँ डेलिभरी फ्री छ। त्यो पनि तपाईँको गाडीमा गर्ने डेलिभरी चाहिँ ठुल्ठुलो सामान बेड, दराज, वासिङ मेसिन, फ्रिजहरू चाहिँ हामीले फ्री गर्छौँ। अनि तपाईँको बाइकमा गर्ने डेलिभरीहरू चाहिँ सामान हेरेर हल्का चार्ज लिन्छौँ।
अनलाइनमा तपाईँको भिडियो चाहिँ विश्वभरि नै हेर्नुहुन्छ क्यारे होइन?
हजुर,
तपाईँको भिडियो हेरेर चाहिँ सुदूरपूर्व र सुदूरपश्चिमको मान्छेले चाहिँ अर्डर गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? के छ सुविधा?
मजाले सक्नुहुन्छ र अर्डर पनि गरिराख्नु भएको छ। त्यसमा त मलाई कस्तो भने गर्व लाग्छ कि मलाई उहाँ टाढा अब सुदूरपश्चिम भने मैले देखाएको छैन, म गएको पनि छैन होइन।
हो।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको कस्टमर हुनुहुन्छ नि ग्राहकहरूले, उहाँले भिडियो हेरेर अर्डर गर्नुहुन्छ। अनि खासमा चाहिँ विदेशमा हुनुहुन्छ नि नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँले चाहिँ आफ्नो घरको लागि चाहिने सामानहरू अर्डर गर्नुहुन्छ, जो चाहिँ भिडियोमा हाम्रो भिडियो हेरिराख्नुहुन्छ। अनि अब मेरो भिडियो जस्तै मैले हालेको भिडियोहरू मन पराउनुहुन्छ कि सामानहरू। अनि अब फेक होइन, यो त रियल हो। हामीले फेरि के गर्छौँ भने तपाईँको अनलाइन अर्डर गर्दाखेरि डाइरेक्ट सोरुममै भिडियो कल गरेर देखाउँछौँ। अन्त चाहिँ अनलाइनमा भिडियो कल गर्न मिल्दैन, देखाउन मिल्दैन भन्नुहुन्छ नि त। अनि हामीले चाहिँ त्यसरी भन्दैनौँ, भिडियो कल गरेर फोटो, प्रत्येक फोटो देखाएर यो छ भनेर यसरी देखाएर।
फोटो पनि कस्तो भन्दाखेरि जब नभएको बेलामा पनि हामीले त्यो भ्याउनै पर्यो कि हामीलाई फोटो खिचेर पठाइदिनुहोस् भनेपछि हामीले चाहिँ भिडियो प्लस फोटो खिचेर तुरुन्तै पठाइदिएको हुन्छौँ कि।
कोहीले भिडियो गरेर पठाइदिनु भन्नुहुन्छ। अनि त्यसमा चाहिँ उहाँहरूको अब ओके, उहाँलाई मन परेपछि अनि अनलाइन पेमेन्ट गरिदिनुहुन्छ। अनि हामीले अब गाडीमा पठाउने सामान गाडीमा पठाउँछौँ, ट्रान्सपोर्टमा पठाउने ट्रान्सपोर्टमा उहाँको अब
नेपालभरि जुनसुकै ठाउँमा पनि तपाईँहरूले डेलिभरी सेवा
डेलिभरी सेवा हामीले सबै ठाउँमा दिन्छौँ।
एकदमै।
अब उहाँको गाडी कुन ठाउँसम्म जान्छ, अब जस्तै सुदूरपश्चिमतिर त गाउँ गाउँसम्म गाडी खासै जाँदैन होइन, सदरमुकाम कहाँ छ, कुन ठाउँसम्म गाडी जान्छ, उहाँले रिसिभ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो अनुसार बुझेर चाहिँ हामीले डेलिभरी गर्छौँ। अब कति अर्डर गर्नुभएको कस्टमरहरूको हिसाबमा चाहिँ हामीले गर्न सकेनौँ होला, सकेसम्म हामीले प्रयास त गरि नै राख्छौँ होइन डेलिभरी गराउनलाई। सकेनौँ भने नै म यहीँ भिडियो मार्फत नै माफी माग्न चाहन्छु, किनभने अनि खासमा चाहिँ विदेशबाट जो आफ्नो घरको लागि सरप्राइज दिनको लागि धेरै चाहिँ सामान अर्डर गर्नुहुन्छ कि भ्यालीभित्र पनि भ्याली बाहिरलाई पनि सरप्राइज है नभनिदिनु है भन्नुहुन्छ। अनि त्यसरी हामीले डेलिभरी गरिदिन्छौँ। अनि त्यसमा चाहिँ उहाँहरूले गरेको विश्वास देख्दा चाहिँ एकदमै खुसी लाग्छ, गर्व लाग्छ त्यसमा चाहिँ।
विदेशमा रहने नेपालीहरूले यहाँहरूको बिजनेसलाई चाहिँ धेरै सपोर्ट गरिरहनु भएको छ भन्ने चाहिँ
हजुर। एकदमै सपोर्ट गर्नुहुन्छ।
एकदम।
हामीले जानकारी पाएका छौँ।
हजुर।
कसरी भनेपछि हजुरको भिडियोको त्यो तल आउने कमेन्ट हेरेर होइन,
हजुर।
हजुर।
के भन्नुहुन्छ उहाँहरूलाई?
अनि त्यसमा कमेन्ट के गर्नुहुन्छ भने म यो देशमा छु, म यति महिनापछि आउँछु, आएपछि तपाईँको सोरुममा आउँछु भन्नुहुन्छ। अनि तपाईँको म्याक्सिमम् कति कस्टमर त है, अनि भ्याली
तर नआउने पनि होइन, जो जसले भन्नुहुन्छ फेरि आउनु पनि हुन्छ क्या। त्यति विश्वास चाहिँ हामीले चाहिँ दिलाएर चाहिँ हामीले चाहिँ गरिरहेका छौँ कि।
बाहिरको कस्टमर के अरे एयरपोर्टमा झरेपछि कुनै होटेलमा बस्नुहुन्छ नि, भोलिपल्ट डाइरेक्ट ट्याक्सी लिएर हाम्रो सोरुममा आउनुहुन्छ कि यो सामान देखाएको थिएँ मैले, यो घर लानु पर्यो भनेर आउनुहुन्छ कि त्यो एकदम खुसी लाग्छ।
बिजनेस गरिरहेको मान्छेलाई ग्राहकले यति धेरै माया गर्दा कस्तो लाग्दो रहेछ?
हजुर, त्यो त म भाग्यमानी ठान्छु त्यसमा चाहिँ होइन, किनभने यति साथ र सपोर्ट अब उहाँले चाहिँ होइन धेरै साथ र सपोर्ट दिनुभएको छ हामीलाई, उहाँहरूको सपोर्ट नै हाम्रो सफलता हो। त्यसमा चाहिँ एकदमै खुसी लाग्छ।
जसले विदेशबाट हजुरलाई सपोर्ट गरिरहनु भएको छ उहाँहरूको लागि यहाँको सन्देश के छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जति पनि अब विदेशमा हुनुहुन्छ होइन, अब यहाँ नेपालमा अब गर्न त सकिन्छ होइन, फेरि नेपालमा नगर्नु भए पनि उहाँहरू बाहिर जानुभएको छ दुःखको लागि, आफ्नो परिवारलाई के होस् भनेर। सफलताको शुभकामना फर्स्ट अफ अल त। अनि त्यसमा पछि चाहिँ हजुरहरूले आफ्नो घरको लागि चाहिने सामानहरू हामीले जतिले अर्डर गर्नुभएको छ, जो हाम्रो कस्टमर बनिसक्नु भएको छ, उहाँहरूको चित्त बुझाएर हामीले पठाइ नै रहेछौँ होइन। अझै पनि हजुरहरूको सेवाको लागि हाइटेक भिजन हाजिर छ भन्न चाहन्छु।
पछिल्लो समयमा नेपालमा चाहिँ एक किसिमको परम्परा नै के बसेको छ भने +2 सिद्धाइसकेपछि विदेश जाने होइन। अहिले जुनसुकै +2 गरिरहेको बच्चालाई सोध्ने हो भने चाहिँ +2 पछि म चाहिँ विदेश जान्छु भन्ने जवाब आउँछ।
विदेश। हजुर,
त्यस्ता बच्चाहरूलाई के भन्नुहुन्छ? नेपालमा गरे सम्भव छ कि छैन? कसरी गर्ने, के छ यहाँहरूको सन्देश?
सम्भव छ नि, किन छैन। त्यसमा चाहिँ तपाईँको कन्सेप्टै के हुन्छ भने अब त 12 पढ्यो विदेश जाने हो भन्ने हुन्छ होइन, गरेदेखि के चाहिँ हुन्छ
अधिकांश नेपालीको भनेको हाम्रो समाजमा त्यही सोच नै आउने हो।
विदेशै जाने, चाहे होइन ल्याङ्ग्वेज पढेर जापान, युरोप, अस्ट्रेलिया या खानी मुलुक जुन देशमा गए पनि कहाँ जाने, विदेश जाने भन्ने छ नि त। अनि कन्सेप्ट के भयो भने नेपालमा केही गर्न सकिँदैन, जाने त विदेश नै हो। विदेश गएर 2-4 वर्ष कमाएर आए पनि फेरि बस्ने त नेपालमै हो, फेरि के गर्ने, त्यसपछि फेरि विदेश जाने हुन्छ नि त। आफ्नो बिहे नभएको भए पनि आएर बिहे गरिन्छ, आफ्नो फ्यामिली हुन्छ, फेरि फ्यामिली छोडेर जानु पर्यो। बरु त्योभन्दा सानो होस् या ठुलो होस्, आफूले केही गर्न खोज्यो भने आफ्नै ठाउँमा आफ्नै देशमा पनि केही गर्न सकिन्छ भन्ने लाग्छ मलाई चाहिँ।
पछिल्लो समय नेपालमा यो आर्थिक मन्दी पनि छ भन्ने किसिमको हल्ला बीचमा सिर्जना भयो होइन, त्यो किसिमको हल्ला पनि फिजाइयो, त्यो वास्तविकता हो कि होइन त्यो चाहिँ अर्थ सम्बन्धी अध्ययन गर्ने विभिन्न संघ संस्थाहरूले जानकारी देलान् होइन।
हजुर। हजुर। हजुर।
यहाँहरूलाई कस्तो लाग्छ पछिल्लो समय बिजनेस व्यवसाय नेपालमा समग्रमा कस्तो छ, कसरी चलिराखेको छ जस्तो लाग्छ?
यस्तो हो, बिजनेस गर्न जान्यो भने जे कुरामा नै राम्रो छ होइन, गर्न जानेन र तरिका जानेन भने राम्रो कुरा नै नराम्रै हुन्छ होइन, त्यसलाई गर्ने हिसाब पनि फरक हुन्छ। र अहिले मन्दी पनि बढी नै रहेछ जस्तो नै लाग्छ, जो पहिला हुन्थ्यो नि त्योभन्दा चाहिँ अहिले अब तपाईँको
धेरै सटरहरू खाली भइसकेको हामी देख्न सक्छौँ।
अहिले त तपाईँको बिजनेस कति छोडिरहेछ होइन।
हो।
अनि पोहोरतिर त अझ अहिले भन्दा पोहोर धेरै कुरा आइरहेको थियो, न्यु रोडमा धेरै व्यापारीले व्यापार छोडिसके भनेको थियो होइन।
हो, हो। हो।
त्यो हिसाब त्यो खण्ड चाहिँ नेपालीहरूलाई यसरी आयो भने अर्कोको देखेर फलानाले यसरी बिजनेस गर्न सकेन, मैले त झन् के गर्न सक्छु र भन्ने हुन्छ नि त। त्यो आफूभित्र भएको भरोसा पनि टुट्दै जाने हो क्या। त्यही भएर अरूको देखेर पनि अब यसपालि अब आगो पनि झन् बढ्दै बढ्दै गयो भने बिजनेस गर्नेलाई गाह्रो छ, गाह्रो चाहिँ होइन।
गएको वर्ष त्यस्तै भएको थियो, अब के होला भनेर फेरि यसपालि नै त्यस्तै छ, अब आउने पनि के होला भन्ने कुरामा एकदमै गर्नेलाई गाह्रो छ एकदमै।
अब आउने नि त्यस्तै हुनसक्छ।
राजवीरजी विदेशमा 4 वर्ष बस्नुभयो क्यारे, कतिको सहज थियो त्यहाँ?
हजुर, मलाई सहज त विदेशको ठाउँमा सहज त के नै हुन्थ्यो र होइन, तर पनि स्ट्रगल धेरै गर्न परिन्थ्यो। जुन मैले यहाँ अहिले गरिरहेको छु त्योभन्दा बढी नै गर्न पर्थ्यो कि। कठिन र कठिन त एकदमै गाह्रै थियो। अब अहिले जुन हामीले अब यहाँ गरिरहेका छौँ होइन, यो हिसाबले चाहिँ होला कतिलाई ठिक होला होइन, तर कतिपयलाई ठिक पनि नहोला। तर मेरो लागि सहज त्यतिखेर थियो भने त्योभन्दा बढी सहज चाहिँ मलाई अहिले आफ्नै ठाउँमा लागिरहेछ, यहीँ लागिरहेछ र गरिरहेको पनि छु।
अहिले यहाँ छ।
धेरै सहज भयो।
यहाँले 4 वर्षमा जति दुःख गर्नुभयो विदेशमा, अहिले चाहिँ लाखौँ नेपालीले त्यो किसिमको दुःख चाहिँ भोगिरहनु भएको छ विदेशमा।
हजुर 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 हजुर।
व्यापार बिजनेसकै कुराकानीतर्फ लागौँ। सामानहरू कसरी बिक्री गरिरहनु भएको छ अहिले चाहिँ पछिल्लो समय? त्यो बढिराखेको छ कि घट्ने दरमा छ कि के छ, त्यो बताइदिनुहोस् ल।
यस्तो अहिले त अब महँगो त बढिरहेछ नि त। तपाईँको अब सामान अनुसार सामान एकचोटि आयो, अर्कोचोटि आउँदा झन् रेट बढेर आउँछ।
त्यो महँगी बढ्दा चाहिँ त्यो ग्राहकहरूको चाहिँ कस्तो प्रतिक्रिया हुन्छ?
गाह्रो हुन्छ नि त्यसमा त। अब बुझ्नेलाई बुझाउन सक्यो भने चाहिँ बुझ्नुहुन्छ होइन, कतिले चाहिँ अब बुझ्नुहुन्न। रेट उता कम्पनीबाट आएको रेटमा त्यही अनुसार मिलाएर आफूले पनि दिन परेको होइन र। त्यसमा चाहिँ कस्टमरहरूले पोहोर त यति थियो, यहाँ यति थियो, उहाँ यति थियो त्यो भन्नुहुन्छ। त्यसमा बुझाउन सक्यो भने बुझ्नुहुन्छ कस्टमरले नै।
तर बुझाउन नसके पनि हामी कस्तो भन्दाखेरि हाम्रोमा आउनु भइसकेपछि हामीले त्यस्तो रिसाउने, ख्याल नगर्ने, मतलब नगर्ने त्यो छ्याडले नभएर पनि होला होइन, तर पनि खुसी नै हुनुहुन्छ, सम्झिनुहुन्छ, बुझ्नुहुन्छ कस्टमरले हाम्रोमा चाहिँ।
अब
अन्तिममा हाइटेक भिजनबाट सामान किन्ने तपाईँका ग्राहकहरूलाई के सन्देश छ यहाँको?
ग्राहकहरूले भन्दाखेरि जति पनि हाइटेक भिजनको ग्राहक हुनुहुन्छ अनि र भिडियोमा हेरेर विश्वास गर्नुहुन्छ नि, उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यो पनि दिलदेखि मनदेखि नै धन्यवाद, किनभने सोरुममा आउनेहरूले त भेट्नुहुन्छ होइन, उहाँहरूले त फेस टु फेस सोरुम देख्नुहुन्छ, थाहा हुन्छ नि त सोरुम रहेछ भनेर।
हजुर
अब अनलाइनमा त खासै थाहा हुन्न, एउटा भिडियोमा देखेको सामान हो, उहाँले तैपनि आँखा बन्द गरेर विश्वास गर्नुहुन्छ क्या। त्यो भनेको हामीले दिएको भरोसामा उहाँले विश्वास गर्नुभयो हो नि त होइन। त्यसमा चाहिँ भरोसा कहिले पनि नटुटोस्, उहाँलाई सधैँभरि हामीले सेवा दिन पाऊँ भन्न चाहन्छु।
गजबको कुराकानी गऱ्यौँ यहाँहरूसँग, समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर,
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
धेरै धेरै।